अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ तलका प्रश्नको सही विकल्पमा ठिक चिन्ह लगाउनुहोस्। प्रश्न नम्बर क, दिएका मध्ये कुन जीव विच्छेदक हो? यहाँ दिएका मध्ये सही उत्तर हो च्याउ। प्रश्न नम्बर ख, सजीवहरूमा पोषण उपलब्ध हुने प्रक्रियामा उत्पादक र उपभोक्ताबीच आहारका रूपमा के बन्दछ? सही उत्तर हो खाद्य श्रृङ्खला। प्रश्न नम्बर ग, रुखका बोक्रामा लाइकेन्समा रहेको सम्बन्ध कुन प्रकारको अन्तर्क्रिया हो? सही उत्तर हो म्युचुअलिजम अर्थात् पारस्परिकता। प्रश्न नम्बर घ, जैविक अन्तर्सम्बन्धमा आश्रित जीवले, बुझ्नुहोस् कुरा, आश्रित जीवले आश्रय दिने जीवको शरीरबाट खाना सोसेर लिन्छ। यस किसिमको अन्तर्सम्बन्धलाई के भनिन्छ अर्थात् के हुन्छ? अब जस्तै आश्रित जीवले चाहिँ आश्रय दिने जीवको शरीरबाट खाना सोसेर लियो भने एउटै जीव मात्र के भयो त? लाभान्वित भयो, अर्थात् एउटा जीवलाई मात्र फाइदा भयो, एउटा मात्र जीव लाभान्वित हुन्छ। सही उत्तर हो यो। प्रश्न नम्बर ङ, प्राथमिक पोषण तह कुन हो? सही उत्तर हो हरिया बोट बिरुवाहरू। यस प्रकार हामीले प्रश्न नम्बर 1 लाई सल्भ गरेका छौँ। कुनै पनि कन्फ्युजन रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 2। 2 नम्बरमा भनेको छ कारण दिनुहोस्। प्रश्न नम्बर क, पारिस्थितिक पद्धतिमा विच्छेदक मात्र नहुने हो भने यो पद्धति खलबलिन्छ। उत्तर, विच्छेदकले सूक्ष्म जीवहरू जस्तै ब्याक्टेरिया, फन्जाई आदि मरेका जीवहरूलाई कुहाउने सडाउने गर्छन्। त्यसपछि ती विच्छेदकले मरेका जीवहरूलाई सरल अणुमा परिणत गर्छन् र माटामा मिसाउँछन्। यसरी माटामा मिसेका तत्त्वहरूलाई त्यहाँ रहेका वनस्पतिले सोसेर लिन्छन् र खाना बनाउँछन्। तर विच्छेदक नहुने हो भने जीवहरू कुहिँदैनन्, जसले गर्दाखेरि वातावरणमा जताततै मरेका जीवहरू थुप्रिन्छन्। त्यसकारण पारिस्थितिक पद्धतिमा विच्छेदक मात्र नहुने हो भने यो पद्धति खलबलिन्छ। विच्छेदकले गर्ने काम भनेको विभिन्न जीवहरूका शरीरहरूलाई, मरेका शरीरहरूलाई कुहाउने सडाउने काम हो। र अब यदि विच्छेदक नभए भने त्यो काम कसैले गर्न सक्दैन, जसले गर्दाखेरि पारिस्थितिक पद्धति खलबलिन्छ। प्रश्न नम्बर ख, खमा भनेको छ हामीलाई चौरको इकोसिस्टममा पहिलो उपभोक्ता किरा फट्याङ्ग्राको सङ्ख्या अत्याधिक बढ्न जाँदा उक्त इकोसिस्टम असन्तुलित हुन्छ। उत्तर, चौरको इकोसिस्टममा पहिलो उपभोक्ता किरा फट्याङ्ग्राको सङ्ख्या अत्याधिक बढ्न जाँदा किरा फट्याङ्ग्रा चौरको सबै घाँस खाएर सक्छन्। त्यसपछि खानाको अभावमा सबै किराहरू फट्याङ्ग्राहरू मर्छन्, जसले गर्दा द्वितीय उपभोक्ता पनि खानाको अभावमा मर्छन्। त्यसकारण चौरको इकोसिस्टममा पहिलो उपभोक्ता किरा फट्याङ्ग्राको सङ्ख्या अत्याधिक बढ्न जाँदा उक्त इकोसिस्टम असन्तुलित हुन्छ। प्रश्न नम्बर ग, गमा भनेको छ प्रायःजसो खाद्य श्रृङ्खलामा उपभोक्ताको सङ्ख्याभन्दा उत्पादकको सङ्ख्या बढी हुन्छ। उत्तर, उत्पादकहरूले आफ्नो खाना आफै बनाउन सक्ने भएकाले हो यो कारण, तर मैले चाहिँ अलि लामो बनाएँ। उत्पादकहरूले आफ्नो खाना आफै बनाउन सक्ने तर उपभोक्ताहरूले आफ्नो खाना आफै बनाउन नसक्ने भएकाले प्रायःजसो खाद्य श्रृङ्खलामा उपभोक्ताको सङ्ख्याभन्दा उत्पादकको सङ्ख्या के हुन्छ? बढी हुन्छ। उत्पादकले आफ्नो खाना आफै बनाउन सक्छन्, त्यसैले हो है त। प्रश्न नम्बर घ, पारस्परिकतामा दुवै जीवहरू लाभान्वित हुन्छन्। पारस्परिकतामा दुवै जीवहरू लाभान्वित हुन्छन् भनेको चाहिँ एउटा जीवले अर्को जीवलाई पनि सहयोग गरिरहेको हुन्छ, त्यसैले हो। पारस्परिकतामा रहेका सजीवहरूको बिचमा एउटा जीवले अर्को सजीवलाई फाइदा पुर्याउने भएकाले पारस्परिकतामा दुवै जीवहरू के हुन्छन्? लाभान्वित हुन्छन्। प्रश्न नम्बर ङ, पारिस्थितिक पद्धति सन्तुलित भएका सबै ठाउँमा अर्थात् ठाउँमा वातावरण स्वस्थकर हुन्छ। उत्तर, सन्तुलित पारिस्थितिक पद्धतिले सम्पूर्ण जीवहरूको दिगो वासस्थान र आवश्यकताको सुनिश्चित गर्दछ, जहाँ उनीहरू जीवित रहन पर्याप्त खाना पाउँछन्। हावामा भएका अक्सिजन र कार्बन डाइअक्साइड सन्तुलित हुन्छ। त्यसकारण पारिस्थितिक पद्धति सन्तुलित भएका सबै ठाउँहरूमा के हुन्छ त? प्राय वातावरण स्वस्थकर हुन्छ। यसरी हामीले कारण लेखेर सकेका छौँ। मैले छिटो छिटो पढ्दै गएको छु किनकि अभ्यास धेरै नै लामो भएको कारणले गर्दा तपाईँले पक्कै पनि बुझ्नुहुनेछ भन्ने विश्वास छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर 3, फरक लेख्नुहोस्। प्रश्न नम्बर क, उत्पादक र विच्छेदक। उत्पादक विच्छेदक फरक। हरितकणयुक्त एककोशीय तथा बहुकोशीय बिरुवाहरू जसले आफ्नो खाना आफै बनाउन सक्छन् त्यसलाई उत्पादक भनिन्छ। माटोमा हुने ब्याक्टेरिया, फन्जाई तथा सूक्ष्म जीवहरूलाई विच्छेदक भनिन्छ। यिनीहरूले आफ्नो खाना प्रकाश संश्लेषणबाट बनाउँछन्। यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्। हरिया घाँसपात, बोट बिरुवाहरू उत्पादक हुन्। ब्याक्टेरिया, फन्जाई, विच्छेदक आदि के हुन् त? विच्छेदक हुन् अर्थात् विच्छेदक हुन्।
प्रश्न नम्बर ख, चौरको पारिस्थितिक पद्धति र पोखरीको पारिस्थितिक पद्धति। चौरको पारिस्थितिक पद्धति र पोखरीको पारिस्थितिक पद्धति बीच फरक यस प्रकार रहेको छ। चौरको पारिस्थितिक पद्धति, पोखरीको पारिस्थितिक पद्धति। खुला फाँट तथा चौरमा जैविक र अजैविक तत्त्वहरू बीचको अन्तर्सम्बन्धबाट बनेको पारिस्थितिक पद्धति नै चौरको पारिस्थितिक पद्धति हो। पोखरीमा हुने जैविक र अजैविक तत्त्वहरू बीचको अन्तर्सम्बन्धलाई नै पोखरीको पारिस्थितिक पद्धति भनिन्छ। हरिया घाँसपात बोटबिरुवा उत्पादक हुन् भने पोखरीमा उम्रने भलभक्स, त्यसपछि क्लामाइडोमोनस, त्यसपछि कोलोस्टेरियल, त्यसपछि लगायतका लेउहरू के हुन् त उत्पादक हुन्। प्रश्न नम्बर ग, गमा भनेको छ खाद्य श्रृङ्खला र खाद्य जाल, यिनीहरूबीच पनि फरक यस प्रकार रहेको छ। खाद्य श्रृङ्खला, खाद्य जाल। अरूलाई खाने र अरूद्वारा आफूले खाइने गर्दै उत्पादकदेखि माथिल्लो दर्जाको उपभोक्तासम्म एउटै दिशामा शक्ति रूपान्तरित हुने प्रक्रियालाई खाद्य श्रृङ्खला भनिन्छ। पारिस्थितिक पद्धतिमा अरूलाई खाने र अरूद्वारा आफू खाइने गर्दै उत्पादकदेखि, यहाँ उत्पादकदेखि यहाँ उपभोक्तादेखि है त, उत्पादकदेखि माथिल्लो दर्जाको उपभोक्तासम्मको बहु दिशामा शक्ति स्थानान्तरण हुने क्रियालाई खाद्यजाल भनिन्छ। पारिस्थितिक पद्धतिमा एउटा जीवले अर्को जीवलाई खाँदा शक्तिको स्थानान्तरण हुँदै जान्छ र खाद्य श्रृङ्खला बन्छ। खाद्यजाल एउटै अर्थात् धेरै खाद्य श्रृङ्खला मिलेर आपसमा जेलिँदै जाँदा एउटा जटिल सञ्जालबाट खाद्यजाल बन्छ। अर्को रहेको छ प्रश्न नम्बर घ, जैविक र अजैविक तत्त्व है, अवयव, जैविक अवयव, अजैविक अवयव। पारिस्थितिक पद्धतिमा रहेका सम्पूर्ण सजीवहरू नै जैविक अवयव हुन्। पारिस्थितिक पद्धतिमा रहेका सम्पूर्ण निर्जीव नै अर्थात् निर्जीवहरू नै अजैविक अवयवहरू हुन्। जैविक अवयवका उदाहरणहरूमा वनस्पति, जनावर, फन्जाइ, ब्याक्टेरिया आदि हुन् भने अजैविक अवयव अन्तर्गत ढुङ्गा, माटो, पानी, सौर्य, ताप, प्रकाश आदि हुन्। प्रश्न नम्बर ङ, जुन हाम्रो सेकेन्ड लास्ट फरक रहेको छ, पारस्परिकता र कमनसिलिज्म। पारस्परिकता र कमनसिलिज्म बीच फरक यस प्रकार रहेको छ है त। सजीवहरूबीच लामो समयसम्म रहिरहने सम्बन्ध जसमा दुई जीवहरू परस्परमा लाभान्वित हुन्छन् भने यसलाई पारस्परिकता भनिन्छ। आश्रित जीव बढी लाभान्वित हुन्छ भने आश्रय दिनेलाई हानि पुर्याउँदैन। यस किसिमको अन्तर्क्रियालाई कमनसिलिज्म भनिन्छ। उदाहरण राखेको छु दुईटाको। मानिसको पाचन नलीमा हुने ब्याक्टेरियाहरूबीच पनि अन्तर्सम्बन्ध रहेको हुन्छ। पाचन नलीमा हुने सूक्ष्म जीवाणु ब्याक्टेरियाले खाना पचाउन मद्दत गर्छन् भने अर्कोतर्फ ती ब्याक्टेरियाहरूले मानिसले खाएको खानाबाट खाना प्राप्त गर्दछन्। कमनसिलिज्म अन्तर्गत एउटा माकुराले रुखमा बस्नका लागि जालो बनाउँछ तर जसले रुखलाई हानि पुर्याउँदैन। कमनसिलिज्म भनेपछि एउटाले अर्कोलाई हानि नपुर्याउने। जस्तै अब यहाँ त्यो माकुरा छ नि जुन त्यसले जालो बनाउँछ तर त्यो रुखलाई असर गर्दैन। यसको उदाहरण भयो, यसलाई बुझ्नु होला। पारस्परिकता भनेको मानिस, अब जस्तै यहाँ मानिसको पाचन प्रणालीमा चाहिँ अर्थात् पाचन नलीमा चाहिँ ब्याक्टेरियाहरूबीच अन्तर्सम्बन्ध रहेको हुन्छ। पाचन नलीमा हुने सूक्ष्म जीवाणुहरू जस्तै ब्याक्टेरियाहरूले खाना पचाउनमा मद्दत गर्छन्, त्यो खानाबाट त्यो खाना पचाउन मद्दत गरेको अवस्थामा चाहिँ उनीहरूले आफूले पनि खाना पाउँछन्। त्यसैले दुवै जीवहरूलाई के भएको त फाइदा भएको छ। त्यसैले यो के हो त गुड पारस्परिकता हो। अब हेर्नेछौँ हामीहरू प्रश्न नम्बर च। चमा भनेको छ परजीवितता र पारस्परिकता। यस प्रकार रहेको छ। जैविक अन्तर्क्रिया जसमा आश्रित जीवले आश्रय दिने जीवको शरीरबाट खाना सोसेर लिन्छ, यस किसिमको अन्तर्सम्बन्धलाई परजीवितता भनिन्छ। अर्को रहेको छ पारस्परिकता। सजीवहरूबीच लामो समयसम्म भइरहने अर्थात् लामो समयसम्म भइरहने सम्बन्ध जसमा दुवै जीवहरू लाभान्वित हुन्छन् भने त्यसलाई पारस्परिकता भनिन्छ। उदाहरणको लागि यहाँ अब यो रहेको छ परजीवितताको। मानिसको कपालमा पर्ने जुम्लाले मानिसको रगत चुसेर जीवित रहन्छ। यो अवस्थामा जुम्रालाई फाइदा हुन्छ तर मानिसलाई यसले हानि पुर्याउँछ। त्यसपछि पारस्परिकता अन्तर्गत अघि नै बुझेको कुरा हो, तपाईँलाई मैले फेरि बुझाउनु पर्दैन है त, मैले फेरि पनि पढिनँ, अलिकति लामो छ। र अब यसरी बुझ्नु होला कि अब यहाँ पाचन नलीमा हुने सूक्ष्म जीवाणु अर्थात् ब्याक्टेरियाले चाहिँ खाना पचाउन मद्दत गर्दछ र त्यो खाना पचाउन जुन मद्दत गर्दछ नि त्यो खानाले आफूले पनि त्यो ब्याक्टेरिया त्यसबाट नै आफूले पनि खाना लिइरहेको नै हुन्छ। यस प्रकार हामीले धेरै फरक पनि लेखेर सकेका छौँ। पक्कै पनि फरक बुझ्नुभयो भन्ने विश्वास छ। अब हामीहरू प्रश्न नम्बर 4लाई हेरौँ। प्रश्न नम्बर 4 मा भनेको छ तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, पारिस्थितिक पद्धतिमा हुने अजैविक तत्त्वहरूको सूची बनाई प्रत्येकको छोटकरीमा वर्णन गर्नुहोस्। अजैविक तत्त्वहरूको अलिकति लामो बन्नेछ है उत्तर। उत्तर, कुनै पनि स्थानको पारिस्थितिक पद्धतिमा प्रभाव पार्न सक्ने निर्जीवहरूलाई अजैविक अवयव भनिन्छ। पहिला यसको परिभाषा लेखेँ मैले। त्यसै अजैविक तत्त्वहरू, अजैविक तत्त्व अन्तर्गत हावा, सौर्य ऊर्जा अनि प्रकाश, तापक्रम, पानी, माटो, आर्द्रता आदि पर्दछन्। अब यो हामीले लेख्यौँ सौर्य ऊर्जा है, अहिले लेख्यौँ। अब यति मध्ये चाहिँ हाम्रो किताबमा चारवटा व्याख्या छन्, तिनीहरू मात्रै लेखेको छु मैले जस्ताको तस्तै, अलिअलि छुट्याएर केही। नम्बर 1 मा छ हावा। अजैविक तत्त्वमध्ये हावा एक महत्त्वपूर्ण तत्त्व हो। वायुमण्डलमा विभिन्न किसिमका ग्यासहरू जस्तै नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइड, पानीको बाफ आदि रहेका हुन्छन्। हरिया वनस्पतिले खाना बनाउँदा कार्बन डाइअक्साइड लिन्छन् र अक्सिजन ग्यास फाल्छन्। मानिस लगायत वनस्पति तथा अन्य जीव जन्तुले श्वास लिँदा अक्सिजन ग्यास लिन्छन् र कार्बन डाइअक्साइड फाल्छन्। यसरी जीवजन्तु र वनस्पतिबीच आपसमा सम्बन्ध कायम रहेको हुन्छ। दोस्रोमा रहेको छ सौर्य ऊर्जा। सौर्य ऊर्जाले वातावरणमा पाइने बोट बिरुवा, जनावर र अन्य जीवजन्तुको जीवन प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेल्दछन्। सूर्यबाट प्राप्त हुने प्रकाश र ताप शक्तिले सजीवहरूको जीवनमा महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। सौर्य ऊर्जाको उपस्थितिमा बोट बिरुवाले प्रकाश संश्लेषण क्रियाद्वारा आफ्नो खाना तयार गर्छन्। भौगोलिक कारणले गर्दा चाहिँ स्थानमा समान रूपमा सौर्य ऊर्जा प्राप्त हुँदैन। यसले गर्दा विभिन्न स्थानको हावापानी, त्यहाँ हुने वर्षाको मात्रा अनि त्यहाँ खाद्यान्न उत्पादन आदि सबैमा भिन्नता पाइन्छ। त्यसैले विभिन्न ठाउँमा पाइने जनावर तथा बोट बिरुवाहरू र वनस्पतिहरू चाहिँ के हुन्छन्, फरक फरक हुन्छन्। सूर्यबाट प्राप्त हुने तापले वायुमण्डलको तापक्रम सन्तुलित राख्न मद्दत गर्छ। यसले जीवहरूको जीवन प्रक्रिया सहज बनाउँछ। अर्को रहेको छ पानी, वाटर है त। पानीको बारेमा अब जानौँ। जन्तु तथा वनस्पतिका लागि पानी एक अति आवश्यक तत्त्व हो। बोट बिरुवामा हुने प्रकाश संश्लेषण क्रियाका लागि पानी महत्त्वपूर्ण छ। त्यस्तै गरी जन्तु तथा वनस्पतिको शरीर निर्माणमा पनि पानीको आवश्यकता पर्दछ। मानिस, पशुपन्छी आदिले पोखरी अनि ताल, कुवा, झरना, नदी तथा समुद्र आदिको पानी आफ्नो जीवनका लागि प्रयोग गर्छन्। जैविक वस्तुको जीवन सञ्चालन गर्नका लागि पानी अपरिहार्य छ, अनिवार्य रहेको छ। जन्तु वा वनस्पतिको शरीरमा पाइने निश्चित मात्रा हुन्छ। यस किसिमको पानीको मात्रालाई जीवहरूले खाद्य पदार्थका माध्यमबाट वा शोषण गरेर आपूर्ति गर्दछन्। शरीरमा हुने विभिन्न जैविक र रासायनिक प्रतिक्रिया सञ्चालन गर्नका लागि पानीको आवश्यक पर्दछ। अर्को रहेको छ लास्ट माटो। अजैविक तत्त्वमध्ये माटो पनि एक महत्त्वपूर्ण तत्त्व हो। माटोमा खनिज अनि तत्त्वहरू, प्राङ्गारिक पदार्थ अनि जीवाणु तथा रासायनिक तत्त्वहरू जस्तै नाइट्रोजन, फस्फोरस, पोटासियम आदि हुन्छन्, जुन बोटबिरुवाको लागि आवश्यक हुन्छन्। बोटबिरुवाहरूले जमिनबाट पानी, खनिज जस्ता पदार्थहरू लिन्छन् र सबै तत्त्वहरू यी सबै तत्त्वहरूले बोट बिरुवालाई हुर्काउन, वृद्धि गर्नमा सहयोग गर्छन्। बिरुवाहरूबाट उत्पादन भएका अन्न, सागपात, फलफुल, घाँस लगायतका वस्तुलाई मानिस तथा अन्य जन्तुको आवश्यकता अनुसार उपभोग गर्छन्। मानिस लगायत जीवहरूको वासस्थान पनि माटोमा नै रहेको हुन्छ। यसरी हामीले अजैविक तत्त्वहरूको बारेमा वर्णन गरेका छौँ है त। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ख। खमा भनेको छ पारिस्थितिक पद्धतिमा विच्छेदकले खेल्ने भूमिका व्याख्या गर्नुहोस्। अघि हामीले फरकमा लेख्यौँ नि त्यही कुरा हो, सरी कारणमा लेखेको कुरा। विच्छेदकले सूक्ष्म जीवाणुहरू, ब्याक्टेरिया, फन्जाई आदिले, अब यहाँ अलिकति मिलेको छैन है त। विच्छेदकले सूक्ष्म जीवाणुहरू जस्तै भनेर हुनुपर्ने हो यहाँ है त। आदिले मरेका जीवहरूलाई कुहाउने, सडाउने कार्य गर्छन्। त्यसपछि ती विच्छेदकले मरेका जीवलाई सरल अणुमा परिणत गर्छन् र माटोमा मिसाउँछन्। यसरी माटोमा मिलेका तत्त्वबाट यहाँ रहेका वनस्पतिले सोसेर लिन्छन् र आफ्नो खाना बनाउँछन्। प्रश्न नम्बर ग। गमा भनेको छ चौरको इकोसिस्टमको सफा चित्र बनाई छोटकरीमा वर्णन गर्नुहोस्। चौरको इकोसिस्टमको छोटो हामीले सफा चित्र बनाएर वर्णन गर्नुपर्नेछ। यस प्रकार रहेको छ चौरको इकोसिस्टमको व्याख्या है त। अलि छोटो भनेको छ, हामीले जति सक्दो छोटो बनाउने प्रयास गरेका छौँ र अलि लामो लाग्यो होला तपाईँले केही हटाएर बनाउन सक्नुहुनेछ है त यहाँबाट। उत्तर, खुला फाँट तथा चौरमा जैविक र अजैविक तत्त्वहरूबीचको अन्तर सम्बन्धबाट बनेको पारिस्थितिक पद्धति पारिस्थितिक पद्धति नै चौरको पारिस्थितिक पद्धति हो। चौरको पारिस्थितिक पद्धति अन्तर्गत पर्ने विभिन्न किसिमका जैविक र अजैविक तत्त्वहरू हुन्छन्। अजैविक तत्त्वहरूमा चाहिँ माटो, खनिज पदार्थ, सौर्य आर्द्रता आदि हुन् भने यी विविध तत्त्व अन्तर्गत बिरुवालाई अति आवश्यक पर्ने तत्त्व पानी हो। बिरुवाले पानी र हावाबाट कार्बन डाइअक्साइड ग्यास प्रयोग गरी ऊर्जाको उपस्थितिमा खाना बनाउने गर्दछ। यस पारिस्थितिक पद्धतिमा सम्पूर्ण जीवित वस्तुहरूले श्वास प्रश्वास गर्दा हावामा भएको अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने गर्दछन्। यसका साथै चौरको इकोसिस्टममा सम्पूर्ण जीवको आश्रय स्थान माटो हो। माटोमा भएका लवण, पानी अनि त्यसपछि पानी बिरुवाले सोसेर लिन्छ। चौरमा हुने वनस्पति र जीवहरू त्यहाँका जैविक तत्त्वहरू हुन्। यी जैविक तत्त्वहरू उत्पादक, उपभोक्ता र विच्छेदक गरी तीन भागमा बाँडिन्छ। चौरमा भएका हरिया घाँसपात, बोटबिरुवा आदि उत्पादक हुन्। उत्पादकको मद्दतले चाहिँ आफ्नो खाना आफै बनाउन सक्छन्। सबै स्वपोषकहरू उत्पादक हुन्। आफ्नो खाना आफै बनाउन सक्ने उत्पादक हुन् भनेको है त। चौरमा भएका हरिया घाँसपात, झारपात खाएर बाँच्ने किरा, फट्याङ्ग्रा, गडेउला, खरायो उपभोक्ता हुन्। सबै शाकाहारी जीवहरू प्राथमिक उपभोक्ता हुन्। आफ्नो खानाका लागि प्राथमिक उपभोक्तामा भर पर्ने जीवलाई द्वितीय उपभोक्ता भनिन्छ। चौरको पारिस्थितिक पद्धतिमा भ्यागुता अनि चराचुरुङ्गी, स्याल, त्यसपछि ब्वाँसो आदि द्वितीय उपभोक्ता हुन्। यी अनि त्यसपछि जनावरहरू आफ्नो खानाका लागि पहिलो उपभोक्तामा भर पर्छन्। आफ्नो खानाका लागि द्वितीय उपभोक्तामा भर पर्ने जीवलाई तृतीय उपभोक्ता भनिन्छ। यी जीवहरू शारीरिक रूपमा बलिया मांसपेशी हुन्छन्, जस्तै सर्प, बाघ, चितुवा, त्यसपछि चिल अनि त्यसपछि अन्य अब चिल अनि आदि हुन्। चौरको पारिस्थितिक पद्धतिमा उत्पादक, प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता मरेपछि यिनीहरूको मृत शरीरलाई त्यहाँ भएका ब्याक्टेरिया र फन्जाइले सडाउने गलाउने काम गर्दछन्। माटोमा सरल अणुमा परिणत गरिसकेपछि उनीहरूलाई मिसाउने काम गर्दछन्। माटोमा मिसेका सरल अणुबाट बिरुवाले खाना सोसेर लिन्छन्। ब्याक्टेरिया र फन्जाइ आदि विच्छेदकका उदाहरण हुन्। यसरी हामीहरूले चौरको पारिस्थितिक पद्धतिको बारेमा अर्थात् चौरको इकोसिस्टमको बारेमा हामीले यसरी लेखेका छौँ। अलिकति लामो बन्न पुग्यो होला, तर बुझ्ने छ, स्ट्यान्डर्ड रहेको छ। एकचोटि दुईचोटि पढ्नु होला, पक्कै पनि जान्नु नै हुनेछ। प्रश्न नम्बर घ। घमा भनेको छ पोखरीको इकोसिस्टममा भ्यागुताको सङ्ख्या अत्याधिक बढेर गयो भने यसले उक्त पारिस्थितिक पद्धतिमा अर्थात् उक्त पद्धतिमा कस्तो असर पुर्याउला भनेको छ। उत्तर, पोखरीको इकोसिस्टममा भ्यागुताको सङ्ख्या अत्याधिक बढेर गयो भने पोखरीमा रहेका साना भ्यागुताको सङ्ख्या खाएर सक्छन्। त्यसपछि खानाको अभावमा भई भ्यागुताहरू पनि मर्छन्। यस प्रकार पोखरीको इकोसिस्टम असन्तुलित हुन्छ। अब पोखरीमा रहेका विभिन्न पोखरीमा अब अर्थात् पोखरीको इकोसिस्टम भन्दा पनि पोखरीमा चाहिँ विभिन्न धेरै भ्यागुताहरू रहेका छन्। तिनले चाहिँ विभिन्न प्रकारका अब अन्य साना भ्यागुता किराहरूलाई खाएर सक्छन्। त्यसपछि अब तिनीहरूको खानाका लागि केही रहँदैन, जसले गर्दा ती आफै पनि मर्छन् र पारिस्थितिक पद्धतिलाई असन्तुलित बनाउँछन् पोखरीको, है त। प्रश्न नम्बर ङ। ङमा भनेको छ खेतमा काम गर्ने एक किसानले मुसाले धान खायो भनी भए जति सबै मुसा मारे, तर उनको खेतमा धान उत्पादन अत्यन्तै न्यून भयो, साह्रै न्यून भयो, अत्यन्तै न्यून भयो छ यहाँ, है त। साह्रै न्यून चाहिँ हुँदैन प्राय, है त, अलिअलि न्यून हुन्छ। धानको उत्पादनमा किन कमी भएको होला, आफ्नो तर्कसहित लेख्नुहोस् भनेको छ। उत्तर, केही मुसाका प्रजातिहरू खेतमा धानलाई असर पुर्याउने किराहरू मरेर खान्छन्। मुसाहरूले बिउ फैलाउने सहयोग गर्छन् र मुसाहरूले माटोलाई खुकुलो बनाउन सहयोग गर्छन्। त्यसैले सबै मुसा मरेपछि धान उत्पादन न्यून भयो, है त। मुसाले गर्ने काम भनेको यस्ता खालका हुन्, तर सबै मुसालाई मारिसकेपछि चाहिँ यी काम कसैले गर्न सकेन, अलिकति ढिलो भयो, जसले गर्दा न्यून भयो, धान उत्पादन न्यून भयो। साह्रै न्यून त हुँदैन, न्यून हुन्छ, है त, न्यून भयो, यसरी लेख्न सक्छौँ, है त। प्रश्न नम्बर च, पोखरीमा हुने खाद्य श्रृङ्खलाको चित्र बनाई छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। चित्र यस प्रकार रहेको छ र छोटकरीमा वर्णन यस प्रकार रहेको छ। पोखरीमा भएका भलबक्स अनि त्यसपछि क्लामाइडोमोनस, त्यसपछि क्लोरेस्टियम लगायतका लेउहरू र पानीमा पाइने सूक्ष्म वनस्पतिहरू उत्पादक हुन्। वनस्पतिहरू खाएर बाँच्ने साना माछा, चिपागाडा, गडिला आदि पहिलो उपभोक्ता हुन्। आफ्नो खानाका लागि प्रथम उपभोक्तामा भर पर्ने सजीवलाई द्वितीय उपभोक्ता भनिन्छ। पोखरीको पारिस्थितिक पद्धतिमा भ्यागुता, गङ्गट्टा, ठुला माछा त्यसपछि आदि द्वितीय उपभोक्ता हुन् है त। आफ्नो खानाका लागि प्रथम र द्वितीय उपभोक्तामा भर पर्ने जीवलाई तृतीय उपभोक्ता भनिन्छ, जस्तै यहाँ सर्प रहेको छ। पोखरीको पारिस्थितिक पद्धतिमा जीवहरू मरेपछि तिनीहरूको मृत शरीरलाई त्यहाँ रहेका ब्याक्टेरिया तथा फन्जाइहरूले सडाउने र गलाउने कामहरू गर्छन्। माटामा मिसाउने गर्दछन्। माटोमा खनिज पुनः बिरुवाले सोसेर लिन्छन्। यस प्रकारको शक्तिको स्थानान्तरण पोखरीमा हुने खाद्य श्रृङ्खला हो है त। यसरी हामीले लेखेका छौँ। प्रश्न नम्बर 6, एउटा इकोसिस्टममा हुने उत्पादक, उपभोक्ता र विच्छेदक र वातावरण बीच सन्तुलित चक्र चलिरहेको हुन्छ है त। यीमध्ये कुनै अवयव बीच असन्तुलित खलबलिएमा इकोसिस्टम बिग्रिन्छ, सन्तुलित खलबलिएमा चाहिँ इकोसिस्टम बिग्रिन्छ। यसलाई कारणसहित व्याख्या गर्नुहोस्। बिग्रिन्छ है, मजाले बिग्रिन्छ। अब यिनीहरू नभएपछि यिनीहरूले के खाएर बाँच्ने, यिनीहरू नभएपछि यिनीहरू के खाएर बाँच्ने, यसो गरेर पुरै असन्तुलित हुन्छ। अनि यिनीहरू विच्छेदकले कसरी टुक्र्याउने, के गर्ने, यसमा सम्पूर्ण कुराहरू बुझिन्छ। त्यसरी छ उत्तर। एउटा पारिस्थितिक पद्धतिमा रहेका जीवहरूको बीचमा खाना, सुरक्षा र वासस्थानको लागि प्रतिस्पर्धा भइरहेको हुन्छ। एउटा सन्तुलित पारिस्थितिक पद्धतिले सम्पूर्ण जीवलाई दिगो वासस्थान र आवश्यकताको सुनिश्चित गर्दछ। जनावरहरू, बोट बिरुवाहरू, सूक्ष्मजीवहरू एकअर्कामा सहयोगी र निर्भर हुन्छन्, तर कुनै एउटा तत्त्वको सङ्ख्या धेरै भयो वा इकोसिस्टम बिग्रिन्छ, धेरै भएमा इकोसिस्टम बिग्रिन्छ। उदाहरणको लागि प्रथम उपभोक्ताको है त, प्रथम उपभोक्ताको सङ्ख्या धेरै भयो भने सबै उपभोक्ता खाएर सक्छन्, अर्थात् सबै उपभोक्ता खाएर सक्छन् र खानाको अभावमा आफै पनि मर्छन्। भनेको अब जस्तै प्रथम उपभोक्ताको सङ्ख्या धेरै भयो भने चाहिँ अब यी सम्पूर्णलाई अब पुरै पद्धति खलबलिन्छ क्या है त। प्रथम उपभोक्ता नभएपछि द्वितीय उपभोक्ता पनि खानाको अभावमा मर्छन्। यस प्रकार सम्पूर्ण इकोसिस्टम बिग्रिन्छ। प्रश्न नम्बर जमा भनेको छ इकोलोजिकल अनि त्यसपछि अन्तर्क्रियाका प्रकारको उल्लेख गर्नुहोस् भनेको छ है त। जुन हामीले अहिले गर्दछौँ मजाले यिनीहरूबाट झन् तपाईँलाई यति धेरै स्पष्ट हुनेछ कि वातावरण र जैविक विविधता भन्दा पनि वातावरण र पारिस्थितिक पद्धतिको कस्तो सम्बन्ध रहन्छ भन्ने कुरा है त। प्रत्येकको उदाहरणसहित बयान गर्नुहोस् भनेको छ। सम्पूर्णको गरौँ हामीले। इकोलोजिकल अन्तर्क्रियाका प्रकारहरू नम्बर 1 मा रहेको छ पारस्परिकता। सजीवहरूबीच लामो समयसम्म चलिरहने अर्थात् रहिरहने सम्बन्ध जसमा दुई जीवहरू परस्पर लाभान्वित हुन्छन् भने त्यसलाई पारस्परिकता भनिन्छ। उदाहरणसहित भनेको छ है त। उदाहरण मानिसको, मैले सम्पूर्णमा पहिले उदाहरण राखेको छु र परिभाषा राखेको छु, यति छ है त। मानिसको पाचन नलीमा हुने ब्याक्टेरियाहरूबीच पनि अन्तर्सम्बन्ध रहेको हुन्छ। पाचन नलीमा हुने सूक्ष्म जीवाणु ब्याक्टेरियाले खाना पचाउन मद्दत गर्छन् भने अर्कोतर्फ त्यो ब्याक्टेरियाले मानिसले खाएको खानाबाट आफ्नो खाना प्राप्त गर्दछन्। नम्बर 2, कमेन्सलिज्म। आश्रित सजीव बढी लाभान्वित हुन्छ भने आश्रय दिनेलाई हानि पुर्याउँदैन। यस किसिमको अन्तर्क्रियालाई कमेन्सलिज्म भनिन्छ। उदाहरण, एउटा माकुराले रुखमा बस्नका लागि जालो बनाउँछ तर जसले रुखलाई हानि पुर्याउँदैन। अर्को रहेको छ तेस्रो नम्बरमा परजीविता। जैविक अन्तर्क्रिया जसमा आश्रित जीवले आश्रय दिने जीवको सबैभन्दा खाना सोसेर लिन्छ, यस किसिमको अन्तर्सम्बन्धलाई परजीविता भनिन्छ। उदाहरणका लागि मानिसको कपालमा पर्ने जुम्राले मानिसको रगत चुसेर जीवित रहन्छ। यो अवस्थामा जुम्रालाई फाइदा त हुन्छ तर मानिसलाई हानि हुन्छ। अर्को रहेको छ चौथो नम्बरमा प्रतिस्पर्धा। एउटा पारिस्थितिक पद्धतिमा सजीवहरूको एउटै स्रोत खाना अनि खाना बस्नका लागि प्रतिस्पर्धा गरिरहेका हुन्छन्। उदाहरणका लागि दुवै ब्वाँसो र भालु जनावरको शिकार गर्नका लागि प्रतिस्पर्धा गर्छन्। अर्को रहेको छ शिकार, लास्ट रहेको छ यो। मांसाहारी जनावरहरूले आफूभन्दा कमजोर र कमजोर जनावरहरूबाट मारेर तिनीहरूबाट खाना प्राप्त गर्छन्। यसरी अन्य जनावरलाई मारेर खाने प्रक्रिया शिकार भनिन्छ। उदाहरणका लागि उल्लुले मुसाको शिकार गर्नु। यसरी हामीले लेखेका छौँ है त।
के लेखेका छौँ यहाँ हामीले? पक्कै पनि तपाईँले बुझ्नुभयो। अब हामीले यी जैविक अब भन्दा पनि अब इकोलोजिकल अन्तर्क्रियाका बारेमा लेख्यौँ र यिनीहरूका प्रकार लेख्यौँ है त। यससँगै अब हामीले यी क्वेसन लेखिसकेपछि अब हाम्रो एउटा अर्को क्वेसन रहेको छ है त। झ नम्बर, झमा भनेको छ दिएका उदाहरणहरू कुन कुन प्रकारका इकोलोजिकल अन्तर्क्रिया हुन् छुट्याएर लेख्नुहोस् भनेको छ। अब मौरी अनि भमराको फुलको रस खान्छ, उसलाई फाइदा भयो र त्यसले परागसेचन पनि गराउँछ, जसले गर्दाखेरि यो के भयो त? गुड पारस्परिकता भयो। अर्को रहेको छ माकुराले रुखमा जालो बनाउने, यो के भर्खर जानेका थियौँ हामीले कमनसेलिजममा। अर्को छ गौँथलीले घरमा गुड बनाउनु, एक गौँथलीले घरमा गुड त बनाउँछ तर हामीलाई कुनै असर गर्दैन, भन्न खोजेको कुरा घरलाई कुनै असर गर्दैन, त्यसैले कमनसेलिजममा। अनि अर्को रहेको छ जनावरको रगत चुसेर बाँच्ने उडुस, उपियाँ, लामखुट्टे, यो भनेको के हो त? पक्कै पनि बुझ्नुभयो, परजीविता हो। अर्को रहेको छ जनावरको रगत चुसेर खाने, अब यो भर्खर लेख्यौँ, उनीहरू जनावरको शरीरको भित्रमा टेपमार, जुका आदि, यिनीहरू भनेको के हो त? परजीविता हो। यसरी हामीले लेखेका छौँ, यस प्रकारले लेखेका छौँ है त। पक्कै पनि बुझ्नुभयो यी कुराहरू। अब हामीहरू लास्ट क्वेसन प्रश्न नम्बर यहाँलाई हेर्दैछौँ है त। यहाँ नम्बर क्वेसन हो यो। र यहाँ हामीले के जान्नेछौँ भनेपछि विभिन्न इकोसिस्टमको बारेमा यहाँ अलिकति स्पष्ट हुनेछौँ हामीले है त। यहाँ हामीलाई चौरको पारिस्थितिक पद्धति अर्थात् चौरको इकोसिस्टम दिएको छ र यसको आधारमा तलका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यहाँ अब क्वेसनहरू रहेका छन् अ आ इ ई उ गरेर यिनीहरूका उत्तरहरू हामीले मजाले यता हेर्छौँ। प्रश्न नम्बर अ, यसमा भएका उत्पादक र उपभोक्ताको पहिचान गर्नुहोस् भनेको छ। हरिया घाँसपात उत्पादक हुन् भने फट्याङ्ग्रा, भ्यागुता, सर्प, चिल आदि के हुन् त? उपभोक्ता हुन्। आमा उत्पादकहरूले कसरी खाना प्राप्त गर्छन् भनेको छ। उत्पादकहरूले पानी र हावाबाट कार्बन डाइअक्साइडको प्रयोग गरी सौर्य ऊर्जाको उपस्थितिमा आफै खाना बनाउने गर्दछन्, यसरी खाना प्राप्त गर्छन्। अर्को रहेको छ यस पद्धतिमा उत्पादकको सङ्ख्या धेरै सबैभन्दा बढी हुन्छ किन भनेको छ। उत्पादकको सङ्ख्या किन बढी हुन्छ भनेको छ। उत्तर, उत्पादकले आफ्नो खाना आफै बनाउन सक्छन्, त्यसैले बढी हुन्छ। अर्को रहेको छ इमा, यसमा विच्छेदकले खेल्ने भूमिका वर्णन गर्नुहोस् भनेको छ। विच्छेदकले यसमा ठुलो भूमिका खेल्छ, त्यही हो है विच्छेदकको भूमिका। मृत शरीरलाई त्यहाँबाट विच्छेदकले सडाउने र गलाउने कार्य गर्छ। अर्को रहेको छ उमा, सन्तुलित इकोसिस्टमबाट हुने दुई फाइदाहरू, सरी फाइदाहरू भनेको छ। सन्तुलित इकोसिस्टमबाट हुने फाइदाहरू जीवित रहन पर्याप्त खाना पाउँछन् र सजीवहरू, जनावर तथा बोट बिरुवाहरू, सूक्ष्म जीव।